सडक विभागका अनुसार चक्रपथ विस्तारको दोस्रो परियोजना कलङ्कीबाट सुरु भई चाबेलस्थित गोपीकृष्ण हल अगाडिको पुलमा पुगेर अन्त्य हुने योजना बनेको छ। सर्भिस ट्र्याक सहित सडकको चौडाइ 62 मिटरको हुने भनिएको छ। सो 8 लेनको सडकमा प्रत्येक लेन 3.5 मिटर चौडाइका हुने भएका छन्। चक्रपथको दोस्रो खण्ड 11.6 किलोमिटर रहेको छ। सबै लेन र फुटपाथ सहित सडकको चौडाइ 50 मिटरको हुने योजना रहेको छ। मंसिरसम्ममा सडक विभागले साइट क्लियरेन्सको काम सकेपछि पुसबाट चिनिया ठेकदार कम्पनीले निर्माणको काम थाल्ने योजना भए पनि अझै साइट क्लियरेन्सको काम सिद्धिएको छैन। चक्रपथ सुधार योजनाले रिङ रोडको दोस्रो खण्ड अन्तर्गत साइट क्लियरेन्स गर्ने आयोजनाका अनुसार बाहिरी घेरामा हटाउनु पर्ने 1067 रुख पहिचान गरिएको थियो। भित्री घेरामा भने 990वटा पहिचान भएका थिए। रिङ रोडको दोस्रो खण्ड अन्तर्गत साइट क्लियरेन्स गर्ने नाममा बिना योजना धमाधम रुख काटिरहेको जनताको गुनासो रहेको छ। सरकारको कामप्रति प्रकृति प्रेमीहरूले भने विरोध जनाउँदै आएका छन्। उनीहरूले योजना बनाएर रुख कटान गरेमा आधा भन्दा बढी रुख बचाउन सकिने धारणा व्यक्त गरेका छन्। मंसिरसम्ममा सडक विभागले साइट क्लियरेन्सको काम सकेपछि पुसबाट चिनिया ठेकदार कम्पनीले निर्माणको काम थाल्ने योजना बनाएर सडकको विस्तृत परियोजना प्रतिवेदन DPR बनाइसकेको भए पनि साइट क्लियरिङको काम अझै सकिएको छैन।
हामी त अब यहाँ पेटी ठेकदारबाट हो। हामीले खासै अब यो काटे बापतमा हाम्रो अब यति नै ज्याला भनेर तोकिएको छैन। जो सरकारले यो सबै वन विभागलाई जिम्मा लगाएकोले गर्दाखेरि वन विभागले नै सुरक्षा हिसाबले नै आफैले डिपो गरिरहेछ पछि लिलामीको लागि।
कहाँ लगेर राख्ने गरेको छ यो?
यो गठटार जम्मु डाँडा पारिपट्टि गठटार भन्छ हो, त्यहाँ सरकारी जग्गै 500 रोपनी जग्गामा चाहिँ डिपो गरिरहेछ।
चीन सरकारको अनुदान सहयोगमा सडकको मध्यभागबाट 25-25 मिटर सडक बन्न लागेको छ भने 25-25 मिटर बाहेकका 6-6 मिटर ट्र्याक रोड नेपाल सरकारले बनाउने योजना तय भएको छ। सडक निर्माणका लागि लाग्ने रकम सार्वजनिक गरिएको छैन र सडकको विस्तृत परियोजना प्रतिवेदन DPR पनि चिनिया ठेकेदार कम्पनीले नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छैन। यद्यपि 7 देखि 8 अर्ब रुपैयाँ लाग्ने विभागको अनुमान छ। मुख्य लेनमा प्रति घण्टा 50 किलोमिटरका दरले सवारी साधन सञ्चालन गर्न सकिने छ भने सहायक लेनमा प्रति घण्टा 20 किलोमिटरका दरले सवारी साधन चलाउन सकिने योजना रहेको छ।